एकदम इमर्जेन्सी एक्कासीको प्लान होइन, माइन्ड फ्रेस गर्न जाउँ भनेर खतरा लाग्यो मलाई भाङ्गे झरना पनि। त्यो चाहिँ अहिले मनसुनमा मात्रै हुने झरना रहेछ। हेलो साथीहरू, good morning and welcome back from Samakhushi Chowk. अब यहाँबाट भित्र छिरेर म जाँदैछु आज झरना एक्सप्लोर गर्न, जसलाई भाङ्गे झरना भनिन्छ, मैलुङ वाटरफल पनि भनिन्छ। छिर्ने बित्तिकै बाटो अप्ठ्यारो रहेछ। यहाँनिर साँगुरो बाटो छ, मैलुङ झरनासम्मको यात्रा हुन्छ। टाइम अपडेट is 11:15, 11 बजेर 15 मिनट गएको छ। गुगल अन्टीका अनुसार त्यस्तै 70-75 किलोमिटर छ र 70-75 किलोमिटरको यात्रा करिब 2.5 घन्टा 3 घन्टा लाग्ने अनुमान गरौँ र अगाडि बढौँ। एकदम इमर्जेन्सी एक्कासीको प्लान होइन, माइन्ड फ्रेस गर्न जाउँ भनेर खतरा लाग्यो मलाई भाङ्गे झरना पनि। त्यो चाहिँ अहिले मनसुनमा मात्रै हुने झरना रहेछ। मनसुन बाहेक अरू बेलामा चाहिँ झरना हुँदैन। अहिले त्यसको ब्युटी चाहिँ खतरा देखिने रहेछ, त्यही भएर अगाडि लाग्दैछु। अगाडि देखिया छ ग्रान्डी हस्पिटल, खत्रै देखिन्छ यार यो बिल्डिङ पनि। अब माथि गएपछि यो बिल्डिङ दामी देखिन्छ तलतिर। यहाँनिर छ श्री बौडेश्वर मन्दिर, बौडेश्वर झरना। कसरी बौडेश्वर नाम राख्यो? जोरबाट शिवपुरी राष्ट्रिय निकुञ्ज सुरु हुँदो रहेछ यहाँबाट। यहाँ तल छ झरना चाहिँ। अब जङ्गलको एरियामा राइड गर्नु मजा हुन्छ। म माथि सूर्यचौरसम्म पुगेको छु। सैनिक इलाका अब यो नखिचौँ होला। जिल्ला प्रहरी कार्यालय नुवाकोट सीमा क्षेत्र प्रारम्भ। अब अफिसियल्ली हामी काठमाडौँबाट नुवाकोट, यहाँबाट सूर्यचौर यता गइन्छ। तलतिर खतरा कुहिरो आइरहेछ। अब भाङ्गे झरना पुग्ने बाटो धेरै लामो छ होइन, बाटोको धेरै भिडियोहरू म देखाउन कट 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 गर्छु होइन। मापासे गरेर चिलाउने गाउँ झरना, ए यता पनि झरना रहेछ नि, गुर्जे झरना उता रहेछ पुलिस चौकीबाट। त्यो झरना नि आउनुपर्छ। यता माथि लौके झरना पनि छ, लौके झरना नि आउनुपर्छ एकचोटि। सबभन्दा पहिला टाढा टाढा जाउँ अनि नजिक नजिक जानुपर्छ। अनि लखेनश्वरी हो कि लखेनचुली पनि छ, सब घुम्नुपर्छ जिन्दगीमा। यता पनि झरना, उता पनि झरना, झरनै झरना, ओहो पानी नै पानी।
शिवपुरी राष्ट्रिय निकुञ्जमा स्वागत छ। यति बिच मात्रै एरिया पर्दो रहेछ। टाइम अपडेट it's 11:58। मौसमले धोका देला जस्तो गर्यो होइन। 11 कति बजेको थियो, आधी घन्टा त भयो क्या। फोटो खिच्दै झरनाहरू हेर्दै रोक्दै हिँड्नुको मजा बेग्लै छ। पानी पर्ला जस्तो छ। यहाँ पनि झरना छ, झरनै झरना। यो हो थाना भन्ज्याङ। यो हो चापा बोट। कस्तो ठाउँ हो नाम पनि। सुरुको चोटि हिँड्दाखेरि यस्तो ठाउँको नामहरू पढ्नु पनि अर्कै लाग्छ क्या। यतातिर खतरा भ्यू छ, उतातिर नि खतरा भ्यू छ। यहाँ माथिबाट हल्का हल्का ड्रोन सट लिने प्रयास गरियो। यो चाहिँ सेकेन्ड ड्रोन सट हो। हिजो मात्रै मैले ड्रोन किनेको थिएँ होइन, अहिले सिक्दैछु बिस्तारै बिस्तारै। सिकाली गएर हिजो यसो सिकियो, आज अब यहाँ अलिअलि सिकियो, बिस्तारै सिक्दैछु। घाम लाग्ने घरि पानी पर्ला जस्तो हुने भइरहेछ। अब आयो हाम्रो वाटर क्रसिङ। ओहो, दाजुभाइले गाडी धुँदै हुनुहुन्छ। ओहो हो हो हो, स्कुल रहेछ माथि। क्यामेरा बन्द गर्नै मन लाग्दैन, अब भिडियो लामो हुन्छ फेरि। अस्ति ढलान गरेतिर होइन हल्का हल्का त्यस्तै थियो। अब यता नयाँ पिच रहेछ यो दामी छ। दुवैतिर धानबारी छ, खेत खेत। ओ हो हो हो, दामी दामी। त्रिशुली सिधै अगाडि यो हो छहरे। यता कता गइदो रहेछ हाम्रो तल भएको खोला लिखु खोला। यहाँ त गिटी गिटी छ त, भर्खर भर्खर पिच गरेको जस्तो। विदुर 20 किलोमिटर। यहाँहरूलाई स्वागत छ भनेको छ, स्वागत छ। यो हो लिखु गाउँपालिका छहरे बजार नुवाकोट। ओहो, कडा कडा नयाँ बाटो भएर होला धेरै इन्जोय गरिरहेको छु मैले। फस्टै रमाइलो मजाको छ, बाटो पनि दामी छ।
विदुर त्रिशुली दुप्चेश्वर मन्दिर, त्रिशुली नदी 12 किलोमिटर। यो हो लिखु खोला पुल, सानो रहेछ पुल त। यो लिखु खोला तरेपछि हामी आयो ढिकुरे बजार। ढिकुरे बजार। अब यहाँबाट गङ्गटे 7 किलोमिटर, लिखु 1 ढिकुरे, ठुलै बजार रहेछ। दुप्चेश्वर जाने बाटो। पुनरागमनको अपेक्षा सहित यहाँबाट लिखु गाउँपालिका सकिँदो रहेछ नुवाकोटको। अब के आउँछ त? अब विदुर आउँछ, विदुर नगरपालिका। फाइनल्ली गङ्गटे आइपुग्यो। गङ्गटे 0 किलोमिटर। यो गल्छी हुँदै आएको भए यताबाट आइन्थ्यो। अब यहाँबाट यता लागौँ, तलतिर गयो भने गल्छी गइन्छ, मलाई थाहा छ। गङ्गटेपछि यो आयो बट्टार बजार। ओहो, बट्टारमा आउँदा घाम चर्कियो, कति गर्मी हो यता। राम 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 राम। विदुर नपा 2 बट्टार। अब हामी नुवाकोटबाट अगाडि लाग्दैछौँ, नुवाकोटबाट होइन बट्टारबाट। यो कडा बजार रहेछ, सब कुराहरू भएको। विदुर 0 किलोमिटर। यो हो विदुर बजार, नुवाकोट दरबार क्षेत्र यहाँ माथि रहेछ। नुवाकोट दरबार बनाएरै पुनर्निर्माण गरेरै सकिया छैन होइन। विदुर नगरपालिका यता रहेछ कार्यालय। यहाँ चाहिँ पानी परेर बिसाए जस्तो छ। यो हो ढुङ्गे, विदुरपछि ढुङ्गे आउँदो रहेछ। कस्तो कस्तो नाम हो यता। यो हो त्रिशुली। अब यहाँबाट मासतिर जानुपर्छ। यो अब हामी होइन अघि नैबाट त्रिशुली हाइवेमा छौँ हामी। यो रसुवा धुन्चे स्याफ्रुबेसी त नाकासम्म जान्छ होइन। उता उता पानी आए जस्तो देखिया। पानी परेर बिसाएको अवस्था, मैले हल्का रेनकोट पनि लगाएको अवस्था भयो होइन। यता त्रिशुली नदी खतरा देखियो, धेरै बच्छ क्या यो सिङ्गल रेनकोट भन्दा। गिटार यो डबल रेनकोट, मैले सिङ्गल हालिने छु, डबल हालेछु। यो हो बेत्रावती बजार। यो नदीको पुल तरेसँगै हामी चाहिँ रसुवा जिल्लामा प्रवेश गऱ्यौँ नुवाकोटबाट, लाङटाङ नेसनल पार्क। अब यहीँबाट तलतिर जानुपर्छ जस्तो लाग्यो मलाई। दाइ झरना जाने यतै हो? ए ल, झरना मासतिर गइयो भने हामी पुग्छौँ धुन्चे, त्यसपछि हाम्रो यता माथिको नाका रसुवागढी नाका। अनि अब चाहिँ तलबाट थोरै यहाँनिर बाटो बिग्रिएको अवस्था, हल्का हल्का फिर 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 पानी पनि परेको अवस्था, तर यात्रा कन्टिन्यू।
पैदले टार अरे ल, कस्तो हो नाम पनि। पानी परेको अवस्था, पानी पऱ्यो भने गोप्रो भित्र राख्नुपर्छ। ओहो त्रिशुली नदी, यो हो खाल्टे। खाल्टे। टाइम अपडेट भनेको कति बज्यो? 2 बज्यो क्या हो। ढिलै हिँडेको ढिलै भयो। कस्तो राम्रो पुल हो। फाइनल्ली त्रिशुली नदी पनि तरियो। अफ रोड भनेको यता फेरि पिच रोडै रहेछ। पानी हल्का हल्का परिरहेको अवस्था। अनि मैले चाहिँ अब क्यामेरा मात्रै राखेको छु, गोप्रो मात्रै, माइक एडेप्टर निकालेर। त्यो भएपछि यो वाटर प्रुफ हुन्छ। Let's go. यहीँ अलिकति रहेछ, धेरै रहन्छ। अब यहीँ आएर पनि गिभ अप गर्न भएन। डबल सापट्टि बस रहेछ। डबल सापट्टि बस भन्यो भने चाहिँ यसको नि खतरा काटिन्छ स्टेरिङ। ओ my God, झरना देखियो, झरना। बाटो चाहिँ उता पनि टप डेन्जर थियो, त्यता चाहिँ अलिक खिच्न पाइएन होइन। यता पनि टप डेन्जरै छ। कता जाऊँ भन्दा यहाँबाट गयो नि हुन्छ। ओ my God, बिस्तारै बिस्तारै, slowly slowly.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna be two hearts running wild.
As we shout from the top, we're gonna be. We're gonna be two hearts running wild.
Finally I am here at Mailung हो कि भाङ्गे झरना।
A few moments later.
अब यो हामी यता तलबाट आएको हो, यता तलबाट अब यहाँबाट माथि भ्यू पोइन्ट रहेछ। पानी परिरहेछ हल्का हल्का, माथि पुग्दासम्म पानी पिसाउँछ कि एकचोटि माथि पुगेर फर्किनु पर्ला कस्तो रहेछ हेरौँ। माथि हो कि यता हो अब यार, उतै होला। यहाँ बोर्ड रहेछ तर यहाँनिरसम्म बाइक आउँदो रहेछ। बाइक राखेर अब यताबाट थोरै हिँड्नुपर्ने रहेछ, 2-3 मिनट। पानी परिरहेछ तर पनि हिँड्दैछु म। ठ्याक्क अब झरना आउने बेला कुहिरो आयो सबै, है तेरिका जिन्दगी। Finally the wait is over guys, wait is over. जे होस् दुःख गरी गरी आएको नि वर्थ it भयो। माथिबाट नि बाटो छ अरे घुम्तीबाट, तर माथिबाट लामो हुँदो रहेछ, तलै हामीले बाइक राखेको ठाउँबाट सर्टकट हुँदो रहेछ। ओ my God, ओहो हो हो, यो चाहिँ यो ठाउँ हो। यो ठाउँ चाहिँ जसले देखाउँछ, बाटो चाहिँ देखाउँदैन, बाटो अलि त्यस्तै रहेछ। यता झरना छ, कुहिरोले यस्तो भएको छ तर पनि केही छैन। अघि एकछिन अलिकति खुल्या थियो, अहिले त पुरै सेतै भयो ल। कहाँ हो कहाँ हो, स्वर्गतिर आए जस्तो भयो ल। Heaven heaven. यता माथिबाट पनि आउने बाटो छ। तपाईँहरू अघि मैले बाइक छिराएको भन्दा माथि गएर यो दुई घुम्ती माथि गएर बाइक राखेर तल 15 मिनट हिँडेर आउनुपर्छ। यताबाट आउनुभयो भने चाहिँ 4-5 मिनट हिँडेपछि आइन्छ।
Open eye, feel the waves cut through me. Hypnotized The sounds I'm breathing in. Hold tight, hold tight. Chemicals collide. Hold tight, hold tight, hold tight. Dripping lights paint the skies, all because of you. Dripping lights paint the skies, only you can make me move. You can make me move. Can make me move. You can make me move. Can make me.
हाम्रो यो रसुवा जिल्लामा पर्ने भाङ्गे वार्ड नम्बर 2 पर्ने भाङ्गे झरना चन्द्र सूर्य होटलमा आउनको लागि चाहिँ आउनु होला। यहाँ हेर्नको लागि खाना बस्नको लागि भ्यू पनि राम्रो आउँछ, एकदम राम्रो व्यवस्था छ। तपाईँहरू काठमाडौँबाट चाहिँ 3 घन्टा लाग्छ। सकभर यहाँ बस्ने गरेर आउनुभयो भने राम्रो, किनभने बेलुकाको भ्यू 4 बजीभित्रमा आइपुग्नुपर्छ। अनि बिहान झुल्के घामभन्दा पहिला चाहिँ भ्यू चाहिँ हेर्नलाई राम्रो हुन्छ। सम्पर्क गर्नुहोला। मेरो नम्बर 9745930397मा। हस् त, धन्यवाद।
यो झरनाको नाम भाङ्गे चाहिँ किन भएको भनिदिनु न।
भाङ्गे हजुर, यहाँ माथि पहिला भाङ्गे गाउँ भन्ने थियो, भाङ धेरै हुने भएरले अनि त्यो नामै भाङ्गे भाङ्गे रहेछ।
ए, भाङको भाङ्गे भएको।
हजुर हजुर, हस् हस्, नमस्कार हजुर, नमस्कार।
ए हस् हस्, ल धन्यवाद। ल ओके साथीहरू, अब यहाँ माथि पनि आइयो, हेर्नुपर्ने आउनुपर्ने ठाउँ रहेछ। 1 घन्टा टाइम राख्नुपर्छ यसका लागि। ड्रोन सर्ट पनि लिने प्रयास गरियो मौसम खुलेको बेलामा। अब यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? वान अफ the best मनसुनमा घुम्नको लागि भाङ्गे झरना। अर्को भिडियोमा फेरि भेट हुनेछु। यो भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। Thank you, keep watching.